सुनिरहेको होला नि, 10 कित्ता सेयर, 20 कित्ता सेयर, 100 कित्ता सेयर भनेर। यो कित्ता भनेको चाहिँ के हो त? अघिको त जम्मा 20,000को कम्पनी थियो, त्यही भएर तिमीले 1000 रुपियाँ इन्भेस्ट गरे पनि 5% भनेर भन्न सजिलो हुन्थ्यो। तर कम्पनी 20,000को मात्रै त हुँदैन नि। मानौँ कुनै 20 अर्बको कम्पनी छ भने अब तिम्रो 1000 रुपियाँको त कति हुन्छ? 0.00001% कति होला? अब प्रत्येकचोटि तिम्रो 0.000 भनेर क्यालकुलेट गर्न त निकै गाह्रो पर्छ नि त। हो, यही भएर यसलाई सजिलो बनाउनको लागि चाहिँ कित्ता भन्ने सिस्टमलाई इन्ट्रोड्युस गरियो, पर्सेन्टेजलाई रिप्लेस गरेर। कित्ता भनेको सिम्पली एउटा युनिट मात्रै हो। 1000 ग्रामलाई 1 केजी भने जस्तै। अब 1 केजीमा त 1000 ग्राम हुन्छ, त्यस्तै 1 कित्तामा कति रुपैयाँ हुन्छ त भन्ने कुरा हो। अब त एक कित्तामा कति रुपियाँ हुन्छ भन्ने कुरा चाहिँ कम्पनीले डिसाइड गर्छ। सबैभन्दा सुरुमा कम्पनीले मेरो एक कित्ता बराबर 100 रुपियाँ भनेर डिसाइड गर्यो भने यदि तिमीले 1000 रुपियाँ इन्भेस्ट गरेको छौ भने त्यो भनेको 10 कित्ता भयो। अब एकचोटि हामी फेरि रमेश चटपट एन्ड पानीपुरीमा जाउँ त। यदि हामीले 100 रुपियाँ भनेको एक कित्ता भनेर मानियो भने 20,000 रुपियाँ भनेको त 200 कित्ता भयो। भनेपछि कम्पनीसँग 20,000 रुपियाँ छ भन्नुको साटो हामीले कम्पनीसँग 200 कित्ता छ भनेर भन्न सकियो कि। अब तिमीसँग कम्पनीको 50% हिस्सा छ भन्नुको मतलब हामीले तिमीसँग 100 कित्ता सेयर छ भन्न सकियो। त्यस्तै गरी इन्डिभिजुअल अरू साथीहरूसँग 10-10 कित्ता रहेछ भन्न सकियो। अब टोटल प्रोफिट 200 रुपियाँ भयो भने त्यो अब पर्सेन्टेजमा होइन, कित्तामा डिभाइड हुन्छ। जस्तै कि कम्पनीसँग 200वटा कित्ता छ नि, अब त्यो 200 रुपियाँ प्रत्येक कित्तामा एक एक रुपियाँ गरेर डिभाइड हुने भयो। जस्तै कि सबैभन्दा सुरुमा तिम्रो एक कित्ताको भ्यालु 100 रुपियाँ थियो भने प्रोफिट आइसकेपछि अब 101 रुपियाँ हुने भयो पर कित्तामा। त्यस्तै गरी यदि कम्पनीको प्रोफिट भनेको 20,000 भयो भने अब त्यसलाई डिभाइड गर्दाखेरि एउटा कित्तामा 100 रुपियाँ आउने भयो भने पहिला सुरुमा 100 थियो भने अब अर्को प्रोफिटको 100 रुपियाँ जोडेर तिम्रो एक कित्ताको भ्यालु 200 रुपियाँ भयो। हो, यसरी नै प्रोफिट हुने हो। तिमीले इन्भेस्ट गर्ने बेलामा एक कित्ता किन्दाखेरि 100 रुपियाँमा किनेको थियो, अहिले त्यो बढेर 200 भयो।